हेलो स्टुडेन्ट्स, ल आज चाहिँ हामी 5 नम्बरदेखिको चाहिँ सोल्युसन गर्छौँ, जसमा 5A मा भनेको छ the sum of two consecutive natural number is 69। दुईवटा चाहिँ लगातारको नेचुरल नम्बरको सम चाहिँ कति छ त 69। If x and y are the consecutive natural numbers then form the linear equation भनेको छ। भनेपछि हाम्रो चाहिँ फर्स्टको लागि चाहिँ यो दुईटाको सम भनेको छ त x plus y equals कति 69, यसलाई इक्वेसन ए मानिदिउँ। अनि यो दुईटाको डिफरेन्स कति हुन्छ त नेचुरल नम्बरमा भन्दा 1, भनेपछि यसलाई इक्वेसन बी मानिदिउँ। अब सेकेन्डमा चाहिँ हामी यसलाई सल्भ गर्नलाई adding equation A and B we get। अब ए र बीलाई एड गर्दाखेरि x plus y equals 69 अनि x minus y equals 1, त एड गर्दा 2x equals 70 or x equals 70 over 2, therefore x equals कति भयो 35 भयो। Now putting the value of x equals 35 in equation B we get, ल सेकेन्डमा मैले यो पल्ट राखिदिएँ है त x minus y equals 1 छ or 35 minus 1 equals y, therefore y equals कति आयो 34। ठिक छ भयो। अब हामीलाई चाहिँ के भनेको थियो, फाइन्ड the numbers भनेको थियो नि, therefore the numbers are 34 and 35। ठिक छ। अब थर्डमा के भनेको छ त्यसलाई चाहिँ हामी पढौँ है त। यहाँ भनेको छ which number should be added to them so that the sum will be 77। भनेपछि हामी एज्युम गर्दैौँ let z should be added to them to make the sum 77। Okay, the sum of two consecutive natural number is 200 भनेको छ। भनेपछि हामी के गरौँ भने नि यहाँ चाहिँ x र y लाई चाहिँ दिएको छ ओड नम्बर भनेर भनेको छ। भनेपछि हाम्रो फर्स्टको इक्वेसन गर्दा x plus y equals कति 200। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि नि यो दुइटैको difference x minus y equals कति हुन्छ त 2 हुन्छ, ओड नम्बरको डिफरेन्स त 2। भनेपछि यो हाम्रो फर्स्ट इक्वेसन फर्स्ट नम्बरको लागि सोल्युसन। सेकेन्डमा चाहिँ हामी के गरौँ, यसलाई इक्वेसन ए यसलाई बी मान्ने हो भने अब चाहिँ adding equation A and B we get। अब ए र बीलाई एड गर्ने हो भने x plus y equals 200 अनि x minus y equals 2 छ भने एड गर्दा 2x equals 202 or x equals 202 over 2, therefore x equals कति 101। Now putting the value of x equals 101 in equation A we get, अब हामी x plus y equals 200 छ भनेपछि x को ठाउँमा 101 plus y equals 200 or y equals कति 200 minus 101, therefore y equals कति 99। ठिक छ, यो भयो। भनेपछि फाइन्ड the numbers भनेको थियो, भनेपछि therefore the numbers are 99 and 101। यो भयो सेकेन्डको लागि। अब थर्डमा भनेको छ what number should be subtracted भनेको छ, हो किन? अनि यो चाहिँ म यहाँ चाहिँ थर्डको लागि चाहिँ यतापट्टि गरिदिइरहेको छु। थर्ड नम्बरको लागि let W should be subtracted भनेको छ है त। W चाहिँ घटाउनु पर्ने रहेछ from each so that the sum will be 188। भनेपछि अब हाम्रो x minus W अनि plus y minus w equals कति? 188। और x भनेको कति आएछ? X भनेको 101। त 101 minus w plus y भनेको 99 minus w equals 188। और यो र यो एड गर्दा 200 minus 2w equals 188 or minus 2w equals 188 minus 200 or minus 200 equals minus 12, 2w है यो 2w or w equals 12 over 2, therefore w equals 6 भयो। भनेपछि therefore 6 should be subtracted from them। यो हाम्रो आन्सर भयो। ठिक छ। अब 6a मा भनेको छ a number consists of two digit, the sum of its digit is 9. If 27 is subtracted from the number, the digit interchange their places भनेको छ। पहिला हामी एज्युम गर्दैौँ है त। Let the ones place and tens place be y and x respectively। ठिक छ, मैले वन्समा चाहिँ y राखेँ, टेन्समा चाहिँ x राखिदिएँ। ठिक छ। अब भनेको छ what is the two digit number in which y is at ones place and x is at tens place। यो त दिएकै रहेछ हो। त यसमा y चाहिँ अब यहाँ दिएको छ भने the one नम्बरको the two digit number equals 10x plus y, यो हाम्रो आन्सर भयो। अब सेकेन्डमा भनेको छ फाइन्ड the number भनेपछि फ्रम फर्स्ट कन्डिसन। अब पहिलो कन्डिसनमा के भनेको छ त भन्दाखेरि यो दुइटैको सम कति? 9 भनेपछि x plus y equals 9, यसलाई इक्वेसन ए मानिदिउँ। फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसनमा चाहिँ के भनेको छ भनेपछि यो जुन ओरिजिनल नम्बर छ नि 10x plus y, यसमा चाहिँ 27 यसबाट घटायो भने चाहिँ यो चाहिँ डिजिट रिभर्स हुन्छ भनेको। त 10y plus x हेरौँ, यो जुन थियो नि यसमा x को ठाउँमा y, y को ठाउँमा x यो राखिदिएँ, यो रिभर्स भयो। ठिक छ। अब यसलाई सल्भ गरौँ। Or 10x minus x plus y minus 10y equals 27 or 9x minus 9y equals 27 or 9 common निकालिदिउँ or x minus y equals 27 over 9 or x minus y equals 3। यसलाई इक्वेसन बी मानिदिउँ। अब चाहिँ हामी adding equation A and B we get, add गर्दाखेरि x plus y equals 9 अनि x minus y equals 3, add गर्दा 2x equals 12 or x equals 12 over 2, therefore x equals कति? 6 भयो। ठिक छ। अब now putting the value of x equals 6 in equation A we get, the first हाम्रो कति थियो? X plus y equals 9 छ or y equals 9 minus x equals 9 minus 6 equals 3 भयो। यसपछिको स्टेपहरू म यता गरिदिइरहेको छु है त। अनि therefore the two digit number equals 10x plus y भनेको 10 times x भनेको कति आएको थियो? 6 अनि y भनेको 3, त 60 plus 3 गर्दाखेरि 63 भयो। ठिक छ, यो हाम्रो सेकेन्ड वानको लागि। अब हामीलाई थर्डमा के भनेको छ त? अब भनेको छ थर्डमा हेरौँ है त। यहाँ भनेको छ find the ratio of the original number and the number obtained by reversing the digit। भनेपछि यहाँ हाम्रो चाहिँ ओरिजिनल नम्बर यो भयो, ओरिजिनल नम्बर इक्वल्स 63 अनि रिभर्स्ड नम्बर इक्वल्स 36। भनेपछि the ratio of the original number and the number obtained by reversing the digits equals 63 over 36 भनेको 7 over 4 equals 7 is to 4। यो हाम्रो आन्सर, ठिक छ। अब 6b मा हेरौँ त। यहाँ भनेको छ the sum of the digits of a two digit number is 12। If 36 is added to the number, the places of the digits are reverse भनेको छ, हो कि होइन? भनेपछि यहाँ नजिक के भनेको छ भने नि हामी एज्युम पहिला गरिदिउँ। यहाँ नजिक the sum of the digit of two digit number is 12. If 36 is added to the number, the places of the digits are reversed छ। अब यहाँ भनेको छ what does y represent in a two digit number 10x plus y। यसमा चाहिँ y ले केलाई रिप्रेजेन्ट गर्छ भनेपछि y represents ones place in a two digit number 10x plus y। यो हाम्रो भयो। अब सेकेन्ड नम्बरमा भनेको छ फाइन्ड the number भनेको छ, हो कि होइन? भनेपछि यसमा हामी फ्रम फर्स्ट कन्डिसन, पहिलो कन्डिसन अनुसार हामीले यसबाट के देख्यौँ त, के इक्वेसन बन्ने भयो भन्दाखेरि the sum of the digits त x plus y equals कति 12, यसलाई इक्वेसन ए भनेर मानिदिउँ। अनि फ्रम सेकेन्ड कन्डिसन, अब सेकेन्ड कन्डिसन अनुसार के भनेको छ त भन्दाखेरि नि यो ओरिजिनल जुन नम्बर छ, ओरिजिनल नम्बर भनेको 10x plus y छ, यसमा चाहिँ 36 एड गर्दा यो चाहिँ रिभर्स हुन्छ भनेपछि 10y plus x, ones र टेन्स प्लेस भ्यालु चाहिँ के हुन्छ, इन्टरचेन्ज हुन्छ भनेको छ, ठिक छ। भनेपछि यो भयो। अब यसलाई हामी सल्भ गरौँ। अर 10x यसलाई यता ल्यायो minus x plus y minus 10y plus 36 equals 0 or 9x अनि यो minus 9y equals minus 36 or 9 common निकाल्दैौँ x minus y, यो भयो minus 36 or x minus y equals minus 36 over 9 or x minus y equals minus 4। यसलाई इक्वेसन बी भनेर चाहिँ मानिदियो, भयो। अब चाहिँ म के गर्छु भने एड गरिदिन्छु। Adding equation A and B we get, A र B लाई एड गर्दाखेरि x plus y equals 12 अनि x minus y equals minus 4 छ। त एड गर्दाखेरि हाम्रो कति हुने भयो, यो 2x, यो त क्यान्सल, अब यो एड गर्दा 8 or x equals 8 over 2, therefore x equals कति 4 भयो, ठिक छ। अब हामी के गर्छौँ, now putting the value of x equals 4 in equation A we get, A मा पुट गर्यो भने x plus y equals 12 छ or 4 plus y equals 12 or y equals 12 minus 4, therefore y equals कति 8 भयो यहाँनिर। ल यसपछिको स्टेपहरू म यता गरिदिन्छु। भनेपछि therefore the two digit number equals 10x plus y छ नि त, यसमा भ्यालु पुट गर्दा 10 into 4 plus 8, त 40 plus 8 गर्दाखेरि 48 भयो।
हाम्रो सेकेन्ड नम्बरको। अब थर्डमा के भनेको छ भने the number formed by reversing the digit is 75% more than the original number, justify it भनेको छ। पहिला हामी चाहिँ यसको रिभर्स गरौँ है त। Reversing the two digit number of 48 we get 84। यसको रिभर्स भनेको त 84 हुन्छ, ठिक छ। भनेपछि अब डिफरेन्स इक्वल्स हाम्रो ओरिजिनल नम्बर र यो जुन रिभर्स गरेको छ यसको डिफरेन्स कति त 84 माइनस 48 गर्दाखेरि कति आयो 36 भयो। भनेपछि त यो त बढेको छ नि, पुरानो भन्दा त यो बढी छ नयाँ। भनेपछि इन्क्रिज्ड पर्सेन्ट कति हुने भयो त difference over original number into 100%। त डिफरेन्स आयो 36, ओरिजिनल नम्बर हाम्रो 48 थियो अनि 100% मल्टिप्लाई गरिदिने त कति आयो 75%। भनेपछि यहाँ जुन स्टेटमेन्ट भनेको छ त्यो त सेटिस्फाई गर्यो। भनेपछि according to the statement it is justified that the number formed by reversing the digits is 75% more than the original number। यो चाहिँ जस्टिफाइड भयो, ठिक छ। यो हाम्रो आन्सर। अब 7a मा हेरौँ त, यहाँ भनेको छ the total cost of a bag and an umbrella is Rs 1000। एउटा ब्याग र एउटा छाताको दुइटैको मूल्य जोड्दाखेरि चाहिँ 1000 हुन्छ। And the umbrella is cheaper than the bag by Rs 200। र छाता चाहिँ के छ भन्दाखेरि नि ब्यागभन्दा 200 रुपियाँ सस्तोमा रहेको छ, कम रहेछ। भनेपछि अब भनेको छ डिफाइन साइमल्टेनियस लिनियर इक्वेसन, यो तपाईँहरूले किताबबाट पनि लेख्न सक्नुहुन्छ। म सेकेन्डदेखि चाहिँ सल्भ गरिदिन्छु है त। त सबभन्दा पहिला म एज्युम गरिदिन्छु यहाँनिर चाहिँ let the cost of a bag be x and the cost of an umbrella be y, मैले सपोज गरिदिएँ, ठिक छ। भनेपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ यो सेकेन्ड नम्बरको लागि अब यहाँनिर चाहिँ from first condition, अब पहिलो कन्डिसनमा के भनेको छ त यो दुइटैको मूल्य जोड्दाखेरि चाहिँ 1000 भनेपछि x plus y equals Rs 1000, यसलाई म इक्वेसन ए भनेर मानिदिन्छु। अनि फ्रम सेकेन्ड कन्डिसन अब के भनेको छ त umbrella is cheaper than the bag भनेपछि डिफरेन्स त x minus y equals Rs 200, मैले यसलाई चाहिँ इक्वेसन बी मानिदिएँ। यहाँनिर अलरेडी 2 छ होइन, त्यही भएर 1 2 मैले इक्वेसन नराखेर एबी राखेको, ठिक छ। त यो हाम्रो सेकेन्डको लागि चाहिँ इक्वेसन यो त भयो। अब यसलाई सल्भ पनि गर्नु पर्ने छ भनेपछि म adding equation A and B we get भनेपछि x plus y equals Rs 1000 अनि x minus y equals Rs 200। अब एड गर्दाखेरि Rs 1200, यो साइडको यो 2x, त or x equals Rs 1200 over 2, therefore x equals कति आयो त 600 आयो। अब नाउ अब हामी के गर्छौँ त यो भ्यालु पुट गर्छौँ कुनै एउटा इक्वेसनमा। अब जस्तै म चाहिँ putting the value of x equals Rs 600 In equation A we get the x plus y equals RS 1000 छ or RS 600 plus y equals RS 1000 or y equals 1000 minus RS 600. Therefore y equals कति आयो त? RS 400 भयो। भनेपछि हाम्रो जुन कस्टहरू छ, therefore म यहीँ लेखिदिन्छु, the cost of a bag is RS 600 and त्यसै गरी the cost of an umbrella is RS 400। यो हाम्रो सेकेन्ड नम्बरको भयो। अब थर्ड नम्बरको चाहिँ म यतापट्टि गरिदिन्छु है त। यहाँ चाहिँ म थर्डको लागि, अब थर्डमा के भनेको छ पहिला हेरौँ। यसले भनेको छ if the cost of the bag is decreased by 10% भनेपछि when the cost of the bag is decreased by 10% भनेपछि the new cost of the bag equals RS, ब्यागको कति थियो त? 600 थियो, भनेपछि 600 minus 10% of RS 600 गर्दाखेरि 600बाट 60 घटाउँदा 540 भयो। ठिक छ, यो भयो। अब त्यसै गरी के भनेको छ भने नि, अब यहाँ हाम्रो चाहिँ when the cost of the umbrella is increased by 25%, 25% ले बढ्यो भने the new cost of the umbrella equals RS 400 plus 25% of RS 400 गर्दाखेरि 400 प्लस 100 गर्दा 500 आयो। मैले डाइरेक्ट सल्भ गरेर यहाँ राखेको छु है त। ठिक छ, ओके। भनेपछि अब the total new CP of them, them भन्नाले दुइटै है, यो ब्याग र अम्ब्रेला इक्वल्स RS कति भयो त? 540 प्लस 500 गर्दा 1040 भयो। ठिक छ, भनेपछि डिफरेन्स इक्वल्स कति छ त? RS 1040 minus RS 1000। हेरौँ त, सुरुमा चाहिँ 1000 लागेको थियो, अहिले चाहिँ 1040 भयो आएको छ, हो कि होइन? भनेपछि यहाँ नजिक के भयो त? Therefore the customer, यसको डिफरेन्स हाम्रो कति 40 आएछ। Therefore the customer should pay RS 40 more for them। यो हाम्रो आन्सर भयो। ठिक छ, पहिलाको भन्दा चाहिँ 40 रुपियाँ अझ बढी चाहिँ उसले तिर्नुपर्ने हुन्छ। ल, अब हाम्रो चाहिँ 7B मा भनेको छ the total cost of a mobile set and a watch is RS 20,000 and the watch is cheaper than the mobile set by RS 16,000। यसमा हामी पहिला के गरिदिउँ त भन्दाखेरि नि एज्युम गरिदिउँ। ठिक छ, यहाँनिर म लेखिदिन्छु let the cost of a mobile be X and the cost of a watch be Y भनेर मैले यो एज्युम गरिदिएँ। ठिक छ, अब भनेको छ express the above statement in the form of linear equation भनेको छ। म यहाँ फर्स्ट नम्बरमा यहाँ हाम्रो फ्रम फर्स्ट कन्डिसन भनेर। पहिलो कन्डिसनमा के भनेको छ त भन्दाखेरि नि, यो मोबाइलको कस्ट र वाचको कस्ट दुइटैलाई जोड्दाखेरि चाहिँ 20,000 भनेपछि x plus y equals RS 20,000 भयो। यसलाई म इक्वेसन ए भनेर राखिदिरहेछु यहाँनिर, ठिक छ। अनि अब फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसनमा के भनेको छ त भन्दाखेरि नि, the watch is cheaper than the mobile set. घडी चाहिँ के छ त मोबाइल भन्दा सस्तो छ, कतिले भन्दाखेरि 16,000ले। भनेपछि डिफ्रेन्स गरिदियो भने हुन्छ त x minus y equals RS 16,000। यसलाई म चाहिँ इक्वेसन बी भनेर राखिदिरहेछु, ठिक छ। भनेपछि हाम्रो यो 1 नम्बरको लागि भयो। अब सेकेन्डमा हामीलाई के भनेको छ त फाइन्ड गर्न भनेको छ यिनीहरूको भ्यालु। भनेपछि अब यो दुइटैलाई चाहिँ म के गर्छु भने नि adding equation A and B we get, A र B लाई चाहिँ म एड गरिदिन्छु भनेको x plus y equals RS 20,000 छ अनि x minus y equals RS 16,000 छ, ठिक छ। यसलाई एड गर्दाखेरि यो भयो 36,000 यता, अनि यो क्यान्सल भएर यो 2x भनेपछि or x equals RS 36,000 over 2, therefore x equals कति RS 18,000। अब now putting the value of x equals RS 18,000 in equation कुनैमा राख्न सकिन्छ, म A मा राखिदिन्छु है। We get, त हाम्रो फर्स्ट वालामा कति थियो त x plus y equals RS 20,000 छ नि, त or x को ठाउँमा RS 18,000 plus y equals RS 20,000 or y equals RS 20,000 minus RS 18,000, therefore y equals कति RS 2,000 भयो। यति भइसकेपछि अब यो त हाम्रो x र y को भ्यालु आएको छ भनेपछि therefore the cost of a mobile is RS 18,000 अनि therefore the cost of a watch is RS 2,000। यो हाम्रो एन्सर सेकेन्ड नम्बरसम्मको यो भयो। अब हामी थर्डको चाहिँ यतापट्टि गरिदिन्छौँ है त। थर्डको लागि चाहिँ यहाँ चाहिँ हामी हेर्छौँ। अब यहाँनिर थर्डमा के भनेको छ भने if the cost of the mobile set is decrease by 5% भनेपछि यहाँ हामी लेखौँ when the cost of the mobile set is decreased by 5% भनेपछि 5% ले घटायो भने the new CP of the mobile set equals RS 18,000 minus 5% of RS 18,000। अब यसलाई सल्भ गर्दा हेरौँ है त, 18,000 माइनस, अब यसको सल्भ गर्नु होला तपाईँहरू, म डाइरेक्ट गरिदिइरहेछु। त यो भयो यहाँनिर चाहिँ हाम्रो 18,000 माइनस RS 900 गर्दाखेरि 17,100 भयो, ठिक छ। अनि त्यसै गरी अब के भनेको छ त when the cost of the watch is decreased by 20%, the new CP of the watch equals भनेपछि the new CP of the watch इक्वल्स, हेरौँ त हाम्रो वाचको कति थियो पहिला? 2000 थियो। अब कतिले घटाएछ त? 20%ले। त 20% अफ आरएस 2000 गर्दाखेरि आरएस 2000 माइनस यो भनेको आरएस कति? 400। मैले डाइरेक्ट गर्दैछु है। भनेपछि आरएस 1600। भनेपछि total new CP of them, them भन्नाले दुइटै है, कति भयो त? मोबाइल र घडी दुइटै। भनेपछि मोबाइलको चाहिँ 17,100 छ अनि घडीको चाहिँ 1600 छ। अब यो दुइटालाई एड गर्दाखेरि 18,700 भयो। अब चाहिँ भनेपछि हेरौँ त उसको सुरुवातमा लगानी कति थियो त? 20,000। अहिले चाहिँ दोस्रो कन्डिसनमा गर्दाखेरि 18,700 भनेपछि त कम भयो नि। भनेपछि यहाँ हामी निकालौँ difference. Difference equals RS 20,000 minus RS 18,700। Solve गर्दाखेरि कति आयो? 1300 रुपियाँ भयो। भनेपछि therefore a customer should pay RS 1300 less for them। पहिलाको तुलनामा पहिला भएको भए 20,000 तिर्नु पर्थ्यो, अहिले 18,700 मात्रै। भनेपछि पहिलाको तुलनामा चाहिँ 1300 रुपियाँ के भयो त? कम तिर्नुपर्ने भयो। यो हाम्रो आन्सर भयो। ठिक छ।